गाइजहरू यस्तो हिलो बाटो छ, यस्तो हिलो बाटो छ होइन, डट बाइक लिएर आउनु पर्ने ठाउँको बाटो रहेछ क्या। देखाउ त बाटो, जाऊ त तिमी गएर देखाउ।
ओके गाइस, यहाँदेखि सन्दकपुर चाहिँ 21 किलोमिटर रहेछ, 21। हामी एकदम माथि आइपुगेको छौँ होइन। अनि मेरो कपाल चाहिँ जति पनि कर्ली छ सबै सिल्की भइसकेको छ अहिले चाहिँ। ओके गाइस, आज चाहिँ तर यहाँ होइन। ओके गाइस, आज चाहिँ म अलिक मेरो भ्लग आज चाहिँ एक्स्ट्रा हुनु लागेको छ। सो आज चाहिँ म कोसँग छु भने फाइनली गाइस निकेश पुरीसँग भ्लग होइन,
अँ यार, यहाँ पेट्रोल नपाएर पो समस्या हुन्छ।
पेट्रोल नपाएर। गाइस म निकेश पुरीसँग छु क्या आज। ब्रदर, खुसीको खबर, खुसीको पल पनि हो मेरो लागि चाहिँ।
खुसीको पल।
अनि आज हामी बुधबारेमा छु, मैले निकेशको घरबाट भर्खर आएको। अब यहाँदेखि चाहिँ उसले बाइकमा पेट्रोल हाल्छ, त्यो पनि पेट्रोल पम्पै बन्द क्या, पेट्रोल नभएर अलिक गाह्रो भयो। सोधौँ होला गएर, म सोधौँ होइन। गाइस हामी पेट्रोलको लागि अलिकति गाह्रो भइरहेको छ होइन, म सोध्नु गइरहेको छु। माथि हाल्छौँ पेट्रोल एकैचोटि गएर। अनि आज चाहिँ
ओ माथि पनि पाएन त, नजाँदै हुन्छ किन भन न,
पाउँछ हौ, किन नपाउनु हौ,
कस्तो बन्द भएको यार आज।
तनाव भएछ होला पेट्रोल नभएर।
हो भने
चलो केही छैन, अब आज चाहिँ हाम्रो बवाल राइड हुँदैछ, बवाल राइड होइन। हामी चाहिँ कहाँ जाँदैछौँ भन्ने कुरा, चुली पोखरी के अरे, ए माई पोखरी।
माई पोखरी
ओके गाइस, आज चाहिँ हामी माई पोखरी जाँदैछौँ। बोतलमा त पाइन्छ होला नि। ओके, हामीले चाहिँ भएको भ्लग त हान्ने हो नि।
एयरबड्स ल्याउ त, भ्लग हान न, बाइक चलाऊ।
ल बाइक हल्का तातिएको छ है गाइस, किनभने ओभर धेरै अफ हुन्छ नि त।
ओभर ओभर तातेको त त्यसो होइन नि, दुईजना बसे पछाडि यत्रो माथि आउँदा त ताती पनि हाल्छ होइन।
ओभर तातिएको। तिमी के कामेको?
होइन यार, ल
अरू चाहिँ होइन गाइस, हामीलाई यहाँ यो एयरपोर्ट कनेक्ट गर्न चाहिँ एकदम धेरै 12 बजिरहेको छ, किनभने यो मेरो खराब छ क्या एयरपोर्ट मेन चाहिँ। धन्य फुटेन यार।
दुइटै गर न, भयो
तिम्रो बज्दैछ?
छैन पख है, म गीत बजाउँछु, बजाएकै छैन नि त।
यो प्रब्लम छ कि नत्र तिमी सुन्यो नि सुन।
एकछिन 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 न, बज्यो
अँ तिम्रो बज्छ?
तिम्रो?
यो बज्दैन क्या
खोलेर हाल त फेरि, अब हाल त तिम्रोमा बज्यो?
न।
यो समात त,
तिमी सुन।
खै यो समात तिम्रो ल्याउ त।
अँ एउटा देखाएकै छैन यार। यतिखेरको समय चाहिँ बाटो अति धेरै चिप्लो छैन गाइस, ओभर। त्यसले गर्दा हेर्नु उसै उसै यस्तो धेरै उसै लागिरहेछ। फाइनली हामीहरू चाहिँ कन्याम पुगिसकेको छौँ। अनि यो ब्रदरले चाहिँ कुदाए, ब्रदरको कुदाइ बबाल तर खतरा के हो ला, मैले यो त पुरै ला अफ गर, अफ गर गाना म जोइन गर्छु गाइस।
ओ फेरि झऱ्यो यार, बजिरहेछ? बजिरहेछ?
बजिरहेको होला, बजिरहेको। कसरी लागेको थियो हेलमेटमा? ओके, हामीहरू चाहिँ थुक्पा छ। हेलो। ओके, अब चाहिँ हामी तातो तातो थुक्पा खाने हो, ओभर धेरै
चिकनमा दुई ठाउँ ल।
चिकन। गाइस हामी चाहिँ ख्याल ख्यालमा कन्याम आइपुग्यौँ अहिले होइन, हाम्रो एकैछिनको प्लान। अनि अहिले चाहिँ मैले यो साथीको लगाएको छु, ब्रदर यता बसिरहेको छ। ओके, फाइनली हाम्रो चाहिँ तातो तातो थुक्पा आइरहेको छ। अनि यहाँ ब्रदर कस्तो छ, कस्तो छ है?
हाई लिपसिङै मिलाऊ, मेरो लिपसिङ मिलाइदेऊ न यसमा, सक्छौ?
लिप्सी? अँ म मिलाइहाल्छु नि।
मिलाइदेऊ त।
ल चलो। ओके, फाइनली गाइस घुम्दा घुम्दै हामीले चाहिँ क्यामेरा लास्ट फोहोर भएको रहेछ।
क्यास छ?
क्यास?
अँ
अँ भरौँ न। लास्ट भिडियो गाइस, हामी लास्ट भिडियो अफ गर्ने। एकदम से पानी आ गया, एकदम से पानी आ गया guys. Oh my god guys,
video नबनाऊ,
look at this,
केही भएन, केही भएन,
look at this.
Video नबनाऊ,
आ के हुँदैन हौ,
बर्बाद भइगयो नि यार।
यो त पुरै गयो त अनि के होइन? मैले यो नै पुरै बाङ्गिएछ यार।
कस्तो चिप्लो बाटो यार।
कस्तो चिप्लो, अति धेरै चिप्लो रहेछ नि त यो त। यहाँ चिप्लो नि अति धेरै।
धन्न बिस्तारै आयौँ क्या। हजुरहरू आउँदा चाहिँ एकदम सतर्क भएर आउनु होला, यस्तो पुल हुँदै यस्तो माटो हुँदै, किनभने अहिले भर्खरै हाम्रो अलिकति यहाँ चिप्लिएर हामी लडिएको छौँ भन्दा, एक्सिडेन्ट भएको छौँ भन्दा पनि हुन्छ। नर्मली त्यस्तो साह्रो होइन कि गाइस, यस्तो सोतारिएर चिप्लेको हो सिधै गएर, तर पेन चाहिँ च्यातियो क्या।
ए भ्लगमा हान न, मार्छ न घरमा।
केही हुँदैन, यो सब नर्मली हो क्या, केही त हुँदैन, केही भएको छैन। यहाँ हेर न, पेनमा अलिकति पनि लागेको छ,
छैन अलिकति पनि।
केही भएको छैन। ओके गाइस, हजुरहरू चाहिँ एकदम सतर्क भएर आउनु होला यस्तोमा। उहाँहरूले चाहिँ लाइभ देख्नु भएको छैन लडेको कसरी, मतलब हामी त ब्रेक हानेर चाहिँ के भएको,
अगाडि ब्रेक हानेपछि पछाडि स्लिप खायो।
स्लिप खायो होइन।
अनि स्लिप खाएपछि म।
हाम्रो साथीले चाहिँ एकदम त धुइधाइ हान्दैछ यहाँ होइन, किनभने बाइकको, तर बाइकलाई चाहिँ केही भएन क्या,
केही भएन, नर्मली लडेको थियो नि त।
केही भएन। अँ ओके, लाग्दै चाहिँ थियो मलाई चिप्लिन्छ भनेर।
ए मलाई त बाटै कस्तो।
अँ बाटोले चाहिँ लोदर थियो क्या, बाटो यस्तो छ हेर्नुहोस् न, यहाँ हेर्नु न, बाटो यस्तो छ। यस्तो ठाउँमा नलडी अनि कस्तो ठाउँमा लडिन्छ यार गाइस, ओभर चिप्लो क्या, ओभर चिप्लो। हेलो, खै हेलो गर्यो यता, हेलो। ओके गाइस, अहिले चाहिँ हामी बिप्लाटेमा छौँ होइन। यहाँ चाहिँ देख्न सक्नुहुनेछ कस्तो राम्रो यहाँनिर ग्यारेज, अनि यता भयो त जाने बाटो, हामी यही बाटोदेखि आएको, हामी चाहिँ यताबाट छौँ बिप्लाटेमा। यताको चाहिँ बस्नेहरू मतलब कसरी बस्दो रहेछन् मान्छेहरू भने, यहाँ चाहिँ जति पिरो खाए पनि, जति तेलको सामान खाए पनि केही नहुने क्या, जस्तै बिरामी नहुने, ग्यास्ट्रिकहरू नहुने, आनन्द क्या, एकदम आनन्द, बब्बाल। अहिले चाहिँ हामीहरू पुरा हाइटतिर लाग्दैछौँ होइन। हामी चाहिँ लगभग हामी चाहिँ के पोखरी अरे, माई पोखरी पुग्न लाग्यौँ। म चाहिँ नामै बिर्सिँदो रहेछु क्या। अनि यहाँ चाहिँ हल्का बारिस हुँदैछ फेरि होइन। अभी देखो गाइस, मजा आ जाएगा, बहुत मजा आएगा। हामी एकदम माथि आइपुगेको छौँ होइन। अनि मेरो कपाल चाहिँ जति पनि कर्ली थियो सबै सिल्की भइसकेको छ अहिले चाहिँ। हाम्रो ब्रदर पनि पुरा टिटी टिटी भइरहेको छ एकदम जाडोले। जाडो चाहिँ भएको छैन, बट यो चिसोको मजा लिँदैछ। अनि हामी चाहिँ माई पोखरी खोज्दै जाँदैछौँ होइन गाइस। सन्दकपुर छैन नि, सन्दकपुर सुनेको थिएँ यार, नामहरू सबै सुनेको हुँदैछ गाइस। ए हे यस्तो छ ठाउँ, यस्तो छ। बिस्तारै ब्रदर यार। गाइस आप लोग आज सिर्फ पहाड़, हरियाली और ऐसा खाबड़ा खबड़ी देख सकते हो और सुंदरता भाई, इलाम का ब्यूटी देखो।
लडेको पनि भिडियो निस्क्यो।
भिडियो त निस्केको छैन लडेको। गाइस उकालो आप लोग देख सकते हैं, यस्ता रास्ता ऐसा है यहाँ का। और ये रास्ते में भी भाई इतना अप है ना, रास्ता इतना अप है ना। अभी इधर अब मेरा नाक भी पूरा बंद हो चुका है। बाटो यस्तो छ गाइस, रास्ता ऐसा है।
एउटा सर्ट क्लिप खिच न, एउटा सर्ट क्लिप खिच न।
हाँ, यहाँ का रास्ता ऐसा हो गया है। मैं तो चल के जा रहा हूँ, ये बाइक लेके आ रहा है। और ये हम लोग यहाँ पर गाइस माई पोखरी देखने के लिए हम लोग रास्ता देखो ना, अभी सिर्फ अभी के अभी मतलब ये रास्ता अभी अभी न्यू बनाया है यहाँ पर, और इसलिए ऐसा हो रहा है। और एक बार तो फंस भी गया था। हाँ अब आप जाके तो ओके। यहाँ आप लोग देख सकते हो बाइक चक्का कैसा हो गया है। इसको जाके पहले तो ये अभी जाके धो के आया था बाइक, मतलब यहाँ पर भी धोया था, मतलब गैरेज पे धोया था, फिर भी ऐसा हो गया, फिर से धोना पड़ेगा जाके।
ल यो समात।
और वहाँ पर जाके हम लोग हाँ स्कुटर सजिलो हुँदैन र हो र।
स्कुटर चाहिँ कसरी जान्छ होइन नि।
Okay let's go my brother. मजा आ गया, मजा आ रहा है, मजा मजा मजा। फर्स्ट एक्सपिरियन्स मेरा, मतलब ऐसा पहाड पे बाइक लेके
सन्दकपुर जाने हो भने त मरिँदै रहेछ। थाहा गएको छ सन्दकपुर?
छैन नि, सुनेको मात्रै छु यार अहिलेसम्म। फेरि खराब बाटो चाहिँ कटाइयो, अब कस्तो बाटो भेटिन्छ यहाँदेखि थाहा छैन। हामी पुग्न लाग्यौँ पुग्न लाग्यौँ पुग्न लाग्यौँ भन्दा भन्दै भन्दा भन्दै ओभर धेरै होइन, अब चाहिँ आइसक्यो।
आइसक्यो आइसक्यो।
ओ फाइनली फाइनली गाइस, बल्ल बल्ल त्यत्रो 6 घन्टामा यार। ओके गाइस, फाइनली हामीहरू सिमरन होटेल एन्ड लजमा आइपुगेको छौँ होइन। यो चाहिँ कसरी थाहा पायौँ भन्दाखेरि यहाँ मुनिदेखि नै हामीलाई चाहिँ एउटा दाइले लोकेसन भनिदिनु भएको थियो क्या यो होटलको।
बाइकको हालत चाहिँ एकदम खराब भयो होइन, त्यस्तै हो।
तर ठिक छ, ठिक छ, कोही बात नहीं, ऐसा तो होता रहता है यार। बड़ी बड़ी देशों में छोटी छोटी बात होता रहता है, छोटी छोटी बात है ये।
हो, छोटी छोटी बात नै हो।
ओके, फाइनली हामी माई पोखरीमा छौँ गाइस होइन। यहाँ देख्न सक्नुहुनेछ। Wow, look at this view guys. मरते हैं लोग ये व्यू के लिए, मरते हैं, हम लोग पूरा करते हैं। जे होस्, साथीले बाइक चाहिँ टिक्क टल्काउने कि एकदम। यहाँ हेर्न सक्नुहुनेछ। अघि दुई बार यस्तो जाँगेर मान्छे त्यत्तिकै पपुलर हो, जाँगर भएर पपुलर भएको हो के। ओके गाइस, फाइनली हामीहरू अब रुममा जान लागेको। के नाङ्गै छौ?
नाङ्गे त के हुनु, अब यहाँ लुगा साफ गर्नु पऱ्यो, लट्टा साफ गर्नु परेन।
ठिक छ, ठिक छ। ओके गाइस, फाइनली अहिले चाहिँ निकुसपुरीले भात खाँदैछ यहाँ होइन। त्यो पनि लाइन छैन, लाइनै छैन कि यहाँ। अब मेरो भ्लग पनि हात उल्टाले गर्दैछु, तर पनि ठिकठाकै छ। ओके गाइस, यहाँ लाइन छैन, तर जस एकदम धेरै चिसो, आराम, मजा होइन। अनि हामीले के के खायौँ यहाँ, बवाल बवाल चिजहरू खाएको छौँ। यहाँ चाहिँ अब मासु भात हान्दैछौँ, ड्याङ्की ड्याङ। Good morning guys, another day same vlogs. अनि हामी चाहिँ उठिसकेको छौँ। हिजो बेलुका चाहिँ एकदम लाइन नभएर हाम्रो चाहिँ एकदम के भएको थियो, बेहाल भएको थियो। अनि अहिले चाहिँ हामी यो ठाउँमा के हो यो माई पोखरी रामसार क्षेत्र। ओके, यो भित्र हामी छिर्न लागेको छौँ। यहाँ टिकट काउन्टर छ, टिकट काउन्टरमा चाहिँ कोही मान्छे पनि हुनुहुन्न, सायद फ्री होला यो। कहाँ
माई पोखरीको दृश्य अब लगाउने
कहाँ यता यता यता। ओके ल छ। ओके गाइस, अनि अब हामी चाहिँ यहाँदेखि हिँड्दैछौँ। यो ठाउँ हेर्न सक्नुहुनेछ तपाईँहरू होइन। हजुरहरू भिजिट गर्ने एकचोटि न एकचोटि चाहिँ आउनु के, किनभने शान्त छ एकदम, हरियाली, कस्तो राम्रो ठाउँ। यो ठाउँमा म भिडियो पनि बनाउने छु अहिले होइन गाइस। भिडियो हो क्या, दामी दामी हान्ने अहिले। अनि मस्त मस्त भिडियोहरू हान्छु। हजुरहरूले हेर्दै हुनुहुन्छ, साथ सपोर्ट गर्दै हुनुहुन्छ, thank you so much सबैजनालाई होइन। अनि अहिले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, wow, what a view, this is real स्वर्ग। यहाँ हेर्नु न, कस्तो दामी के, मजा मजा मजा। यो हो नि त घुम्ने ठाउँ। Wow, this is nice. एकदम धेरै आँखालाई पनि शान्त होइन, ठन्डक मिल्ने हेर्दाखेरि। वाउ।
यो ठाउँलाई चाहिँ। अनि यहाँनिर चाहिँ एउटा कुरा खास
ओके गाइस, अहिले चाहिँ हामी यो नेक्स्ट लोकेसनमा जाँदैछौँ। यो लोकेसन चाहिँ हामीलाई राम्रो लाग्यो होइन, घुम्यौँ, एकवटा भिडियो पनि हान्यौँ चट्ट मिठो। अब हामी नेक्स्ट लोकेसनमा जाँदैछौँ। कता जाने? यता जाने, उता कता जाने?
यता हो,
चलो गाइस, यता जाने हामी, आऊ। ओके गाइस, यहाँदेखि सन्दकपुर चाहिँ 21 किलोमिटर रहेछ, 21 किलोमिटर .5। अनि माई पोखरी यही हो, देउराली 2 किलोमिटर, यहाँदेखि देउराली 2 किलोमिटर रहेछ। अनि हामी चाहिँ अहिले झुर पोखरी जाँदैछौँ। यो झुर पोखरी हो होइन। यो गेटदेखि चाहिँ हामीले एन्ट्री लिनुपर्ने रहेछ। ऊ साथी उता भ्लगिङ गरिरहेको छ, साथीको भ्लग कन्टिन्यू गरिरहेको छ। अनि हिजो बेलुका हामी आइरहेको थियौँ कि लाइन थिएन होइन, तर हिजो बेलुका आइरहेको थियौँ, यो पोखरी त केही नदेखिने है, पुगेन नि त।
केही नदेखिने।
You guys look at this view, oh my god. Okay guys, finally अब यहाँदेखि हामी चाहिँ हिँड्न लागेको, सिधै हामी जानेछौँ फिक्कलमा। फिक्कलमा गएर खाजा खानेछौँ, त्यहाँदेखि अनि यहाँ फेरि कन्याम। सो अनि दाइलाई पनि भेट्नुपर्नेछ। अनि thank you so much Simran hotel, हामीलाई धेरै मिठो खाना खुवाएर एकदम एक रात चाहिँ हामीलाई एकदम राम्रोसँगले हामी बस्यौँ, मजा आयो। तर लाइन गरेर चाहिँ अलिक नराम्रो भयो कि। ब्रदर कस्तो लाग्यो तिमीलाई? सो अब हामी हिँड्न लागेको छौँ फाइनली होइन।
एकदम।
ओके, कोही कोही हुन्न रहेछ के लिएर अनि के तिमी भयो तिम्रो सामानहरू?
भयो भयो भयो। गाइजहरू हामी चाहिँ यहाँबाट लागिसक्यौँ। अनि बाटो एकदम अफरोडिङ छ होइन, सिधर देखाइदेऊ त बाटो के कस्तो छ।
ओके, बाटो हेर्न सक्नुहुन्छ।
एकदम अफरोडिङ छ। अनि यतातिर चाहिँ लाइक हुन्छ नि गुराँसहरू पनि फुलेको हुँदो रहेछ। अनि त्यही हो, जस भनौँ न एकदम बाटो एकदम अफरोडिङ छ, हिलो हिलो यस्तो हिलो छ। अहिले म तपाईँहरूलाई देखाउँछु हिलोको बाटो होइन,
सुरुवात त यहीँदेखि भयो त अनि। गाइस, हिजो मजाले मैले बाटोहरू देखाइनँ होला तपाईँहरूलाई, यहाँ चाहिँ देख्न सक्नुहुनेछ तपाईँहरू बाटो। ब्रदर कस्तो लागिरहेछ?
एकदम बबाल।
एकदम बढिया, अप्ठ्यारो लागेको छैन नि?
अँ अँ बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो।
बाटो अलि अप्ठ्यारो, बाइक बिग्रिन्छ भने अलिक तनाव है, हिजो खर्च लागिहाल्यो। गाइस हजुरहरू आउनुहोस्, फ्यामिली आउनुहोस्, कपल्स आउनुहोस्, जे आउनुहोस्, तर एकदम धेरै रमाइलो हुनेछ। हजुरहरूलाई बबाल शान्त के, यहाँ केहीको डर छैन, केहीको केही छैन। त्यही बाटो अलिकति खराब छ भन्ने कुरा मात्र हो, अरू त केही छैन। ओभर मबर। ओके, म चाहिँ यहाँदेखि अलिकति हिँड्दै हिँडेको, किनभने बाटो अलिक खराब छ नि त, साथीलाई पनि भार पार्नु भएन, उसको बाइक हिजो यत्रो धेरै खर्च लागेको छ, आज फेरि पल्ट्यो भने गाह्रो। हिजो त आउँदा आउँदै पल्ट्यो क्या, अनि मेरो खुट्टामा पनि चोट लागेको छ दुई ठाउँ होइन, अरू त त्यति साह्रो केही असर भएन, हड्डीमा चाहिँ अलिकति लाग्यो जस्तो लाग्यो मलाई। सिधै पुलमा डाइरेक्ट पल्ट्यो क्या बाइक नै, डाइरेक्ट सिधै। म तपाईँहरूलाई भ्लग भिडियो पनि हेर्नुभयो होला तपाईँहरूले अगाडिको।
गाइजहरू यस्तो हिलो बाटो छ, यस्तो हिलो बाटो छ होइन, डट बाइक लिएर आउनु पर्ने ठाउँको बाटो रहेछ क्या। देखाउ त बाटो, जाऊ त तिमी गएर देखाउ, कुदै कुदै जाऊ न।
ल चलो। ओके वेट, म देखाउँदैछु डट बाइक। मेरो हालत चाहिँ खराब भयो, गाह्रो है एकदम। हिजो त पानी अझै परिरहेको थियो क्या, हामी कन्टिन्यू पानी पर्दा पर्दै आएको हिजो त। हामी माथि माई पोखरी के भन्छ
बाटो हो कि यो के हो?
हजुर उहीँ जान आँट्नु भएको? यो स्टार्ट कसरी गर्ने?
त यहाँ थिच्नुहोस् न, स्ट्यान्ड उठाउनुपर्छ कि अनि मात्रै हुन्छ। हजुर हजुर।
सो गाइजहरू यहाँनिर चाहिँ कटाउन नसकेर
त्यही भएर तिमीलाई 16 प्रो म्याक्स चाहिन्छ क्या? तिम्रो 16 प्रो म्याक्स भयो भने कि आर हाँ
ए उता जाऊ त, उता बाटो अलिक चिप्लो छ कि।
ए
एकदम एकदम अनौठो गाइजहरू। अनि सबैले शिवराजलाई फलो गरिदिनु होला, एकदम सब्सक्राइब गरिदिनु होला, मेरो साथीलाई अगाडि बढाइदिनु होला, मेरो सब्सक्राइबरको 50% उता गइदिनु होला होइन।
thank you thank you thank you साथी।
बिहान 8 बजी सुन न, बिहान 6 बजी उसले हाल्छ, बेलुका 6 बजी मैले हाल्छु।
चलो
बेलुकाको भ्लग मेरो हेर्ने, बिहानको भ्लग उसको हेर्ने होइन।
चलो, ओ यो मजा आयो नि त।
ल ठिक छ।
यस सबैजनाले मलाई प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है साथीहरू। ओभर हामी कहाँ छौँ साथी?
अहिले हामी फिकलमा, हामीले थुक्पा,
के खायौँ हामीले? थुक्पा। म हामीले होइन, तिमीले फ्राई राइस खायो,
तिमीले थुक्पा खायो।
मैले थुक्पा खाएँ। यस्तो हिजो उसले फास्ट खाएको थियो, आज मैले फास्ट खाएँ। अनि हामी चाहिँ यहाँ फिक्कलको नजारा, अस्ति म उहाँ पर डान्स गरेको थिएँ गाइस, हजुरहरूलाई थाहै छ। फाइनली गाइस हामीहरू चाहिँ निकेशको घर फाइनली आइपुग्यौँ, तर ताला लागेको छ यहाँ चाहिँ। ओके गाइस, अब हामी चाहिँ निकेशको घरबाट भर्खरै पुग्यौँ। अनि अब चाहिँ हामी फेरि मलाई उसले बस स्ट्यान्ड छोडिदिन्छ त्यहाँदेखि। ओके ब्रदर, म लाग्दिएको ल।
ल यार,
ल यार,
गल यार,
गल यार, मेरो साथी लास्टै कुदाउँदा कुदाउँदा।
यसमै जाउँ न हौ।
ल छिटै प्लान गर्नुपर्छ ए, मलाई काम छ कि, म कहाँ कहाँ छिर्नुपर्छ, के गर्नुपर्छ कि। ओके ल